नमस्कार सम्पूर्णमा। हिजो हामीले 23 नम्बरसम्म गरियो। हाम्रो रहेको छ हाम्रो सेट वानको हाम्रो रहेको छ सेट वानको अध्यापन अनुमति पत्र 2082 मावि निमावि शिक्षासँग सम्बन्धित मात्र क्वेसन्सहरू हामी हिजो 23 नम्बरसम्म हामी हिजो कम्प्लिट गर्यौँ। आज 24 नम्बरदेखि म सुरु 24 नम्बरदेखि सुरु गर्छौँ र यो भिडियो हेरिराख्नु भएको छ प्लिज यो पेजलाई फलो गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला र अझ यस्तै भिडियोहरू म लिएर आइरहन्छु, त्यसले गर्दाखेरि पेजलाई फलो गरिराख्नु होला। अब म क्वेसन्स नम्बर 24 सुरु गर्न गइरहेको छु। 24मा के छ भन्दाखेरि एक विद्यालयको शिक्षकले परियोजना कार्यबाट विद्यार्थीले सिक्ने विविध पक्षको बारेमा अध्ययन गरी तयार गरिएको प्रतिवेदनमा उल्लेख भएको कुराको आधारमा आफ्नो पाठ योजना बनाए भने अनुसन्धानको कुन पक्षको प्रयोग गरिएको होला? जसमा अप्सन रहेको छ समस्या पहिचान, अप्सन बीमा समस्या विश्लेषण, अप्सन सीमा छ हाम्रो अध्ययन विधि र अप्सन डीमा छ निष्कर्ष। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन बी समस्याको विश्लेषण, अप्सन बी समस्याको विश्लेषण। त्यस्तै अब हाम्रो प्रश्न नम्बर 25 मा रहेको छ। 25 मा रहेको छ विद्यालयमा सह तथा अतिरिक्त क्रियाकलाप सञ्चालन गर्नुको उद्देश्य के हो? विद्यालयमा जस्तै शुक्रबारहरू अथवा अन्य अन्य बारहरूमा हैन अतिरिक्त पढाइको बाहेक अतिरिक्त क्रियाकलापहरू जुन गराइन्छन् एक्स्ट्रा एक्टिभिटी त्यो चाहिँ किन गराइन्छ त? अप्सन एमा रहेको छ आत्मअनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनको साथै अन्तर्निहित प्रतिभा प्रस्फुटन गर्न। त्यस्तै अप्सन बीमा रहेको छ शिक्षणलाई योजनाबद्ध र सुव्यवस्थित बनाउन। अप्सन सीमा रहेको छ सिकाइलाई प्रभावकारी र नियमित थाहै बनाउन। त्यस्तै अप्सन डीमा रहेको छ शिक्षणमा विविधता व्यवस्थापन सहयोग गर्नु। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन ए, आत्मा अनुशासन, आत्मनिर्भरता र आत्मसन्तुष्टिको भावना जागृत गराउनको साथै अन्तर्निहित प्रतिभामा प्रस्फुटन गर्नु। यो भनेको के छ भन्दाखेरि अतिरिक्त क्रियाकलापले हाम्रो यो सबै विकास गर्ने काम चाहिँ गरिन्छ। त्यस्तै छ हाम्रो प्रश्न नम्बर 26 मा। प्रश्न नम्बर 26 मा कक्षा कोठा व्यवस्थापनको मुख्य उद्देश्य के हो? कक्षा कोठा जहिले पनि शिक्षकले कक्षा कोठा व्यवस्थापन गर्नुपर्छ, प्रत्येक दिन कक्षा कोठा व्यवस्थापन गर्नुपर्छ। त्यो कक्षा कोठा व्यवस्थापन चाहिँ किन गर्नुपर्छ त? त्यो हाम्रो अप्सन रहेको छ शिक्षण सिकाइमा सहयोग पुर्याउन, अप्सन सीमा बसाइ व्यवस्थापन मिलाउन, अप्सन बीमा अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु र अप्सन डीमा छ तपाईको सामग्री रखाइ र प्रयोगको उचित प्रबन्ध गर्नु। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन बी सिकाइ अनुकूल वातावरण सिर्जना गर्नु, सिकाइ अनुकूल वातावरण, अनुकूल सिकाइ वातावरण सिर्जना गर्नु। यो हाम्रो 27 नम्बर माथि गइसकेको छ, यसलाई म तल सार्छु। त्यस्तै हाम्रो प्रश्न नम्बर 27 मा छ विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? विद्यार्थी परामर्श कार्य मुख्यतः कुन पक्षमा केन्द्रित रहेको हुन्छ? अप्सन्सहरू रहेको छ गृह कार्यमा नियमितता ल्याउन, अप्सन बीमा छ विद्यार्थीको समस्या समाधान गर्न, अप्सन सीमा सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न र अप्सन डीमा छ अभिभावकको सक्रियता र चासो अभिवृद्धि गर्न। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर के हुन्छ हजुरले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न।
अप्सन सी सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्न। विद्यार्थीलाई चाहिँ परामर्श हैन, काउन्सिलिङ भन्छ। काउन्सिलिङ चाहिँ किन गर्नु पर्यो भन्दाखेरि सिकाइ उत्प्रेरणा र समस्या समाधान गर्नको लागि चाहिँ के त हामीले मुख्य काम भनेको परामर्शको त्यही हो। त्यस्तै हाम्रो क्वेसन्स नम्बर 28मा, प्रश्न नम्बर 28मा तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? अप्सनहरू छ हाम्रो यहाँ। अप्सनहरू बुझाइ, अप्सन बीमा प्रयोग, अप्सन सीमा विश्लेषण र यता हाम्रो अप्सन यता भइसकेको छ डी, अप्सन डी यता तल आइसकेको छ मूल्याङ्कन। सो तुलना गर्ने तथा फरक छुट्याउन सक्ने क्षमता प्राप्त गर्नु सिकाइको कुन तहमा पर्दछ? हाम्रो अप्सनहरू छ बुझाइ, अप्सन बी प्रयोग, अप्सन सी विश्लेषण, अप्सन डी मूल्याङ्कन। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन सी विश्लेषण। यसको राइट एन्सर हुन्छ अप्सन सी विश्लेषण। त्यस्तै हाम्रो प्रश्न नम्बर 29, प्रश्न नम्बर 29 मा रहेको छ पाठ्यक्रमका सक्षमतालाई सिकाइ उपलब्धिका रूपमा पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन्। कक्षा शिक्षणमा रूपान्तरण गर्न शिक्षकको कुन कुन पक्षको संयोजन गरी सिकाइ व्यवस्थापन गर्छन्? अप्सन छ, हाम्रो अप्सन हो पाठ्यक्रम, शिक्षण विधि र मूल्याङ्कन, अप्सन बी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका, अप्सन सी पाठ्यपुस्तक, शिक्षक निर्देशिका र शिक्षण विधि, अप्सन डीमा छ पाठ्यपुस्तक, शिक्षण विधि र शैक्षिक सामग्री। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन बी पाठ्यक्रम, पाठ्यपुस्तक र शिक्षक निर्देशिका। शिक्षक निर्देशिका भनेको शिक्षकको सारथी पनि भन्छ है। शिक्षकको सारथी भनेको केलाई बुझिन्छ भने शिक्षक निर्देशिका पनि के अरे शिक्षक निर्देशिका हुन्छ। यो क्वेसन आयो भने शिक्षकको सारथी, शिक्षकको साथी, शिक्षकको सहयोगी सोध्यो भने त्यसको राइट एन्सर हुन्छ शिक्षक निर्देशिका। त्यही भएर हाम्रो अप्सन चाहिँ के भयो त? Option B is a correct answer. त्यस्तै हाम्रो प्रश्न नम्बर 30, प्रश्न नम्बर 30 अब यो माथि भइसक्यो, यसलाई म तल गरिदिन्छु। प्रश्न नम्बर 30 मा छ विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षा कक्षा 6 देखि 8 को सक्षमता तलका मध्ये कुन हो? हाम्रो सक्षमताहरूमध्ये कक्षा 6 देखि 8 सम्मको पढ्ने सक्षमताहरूमा तल दिएको सक्षमता कुन हो? अप्सन एमा रहेको छ नेपाली कला, साहित्य र संस्कृति संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग। अप्सन बीमा छ श्रमप्रति सम्मान गर्दै कामको संसारमा आत्मविश्वास साथ तयारी। अप्सन सीमा प्रभावकारी सिकाइ, रचनात्मक विश्लेषणात्मक सोच तथा सामाजिक सम्पर्क र संरचनाबाट विचारको आदान प्रदान। अप्सन डीमा छ जीवनगत र व्यवहारसँग तादात्म्य बोध। अब यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर के हुन्छ हजुरले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ option A. Option A is a right answer. Option A is a right answer. Nepali कला, साहित्य र संस्कृति संरक्षण तथा सम्वर्धन एवं सृजनशीलताको प्रयोग गर्न। त्यस्तै हाम्रो प्रश्न नम्बर यो चाहिँ यो अप्सन डी यो छैन है, यो छैन, यो कहाँबाट आइसकेको रहेछ। त्यस्तै हाम्रो प्रश्न नम्बर 31 मा रहेको छ समालोचनात्मक चिन्तन विधिमा नपर्ने तलका मध्ये कुन हो? समालोचनात्मक चिन्तन विधिमा तलका मध्ये नपर्ने कुन हो? अप्सन एमा रहेको छ मस्तिष्क मन्थन विधि, अप्सन बीमा छ जिगस विधि, अप्सन सीमा रहेको छ घटना अध्ययन, अप्सन डीमा छ सोच्ने जोडी छलफल गर्ने विचार आदान प्रदान गर्ने। यसको राइट आन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। समालोचनात्मक चिन्तन भनेको एकदम इम्पोर्टेन्ट है, यो चाहिँ तपाईहरुले पढिराख्नुहोला। समालोचनात्मक चिन्तन विधिमा के के पर्छ के के पर्दैन, यो इम्पोर्टेन्ट क्वेसन्सहरू छ यो। सो यसको राइट आन्सर हुन्छ अप्सन सी, घटना अध्ययन हुँदैन। घटना अध्ययन भनेको कुनै पनि वस्तु अथवा व्यक्तिको बारेमा गहिरिएर अध्ययन गर्नुलाई भनिन्छ घटना अध्ययन। यो समालोचनात्मक चिन्तन विधिमा पर्दैन। समालोचनात्मक चिन्तन विधि भनेको जस्तै सोच्ने, जिक्स भयो, ब्रेनस्टर्मिङ भयो हैन, जोडीमा छलफल गर्ने कार्यहरू, आदान प्रदान विचार आदान प्रदान गर्ने कार्य चाहिँ के त समालोचनात्मक चिन्तन विधिमा पर्दछ। बाँकी यो घटना अध्ययन चाहिँ यसमा पर्दैन। जस्तै एउटा हाम्रो यहाँ छ, यो तल आइसकेको छ। जस्तै यो थिङ्क पेयर सेयर पनि भन्छ है, थिङ्क पेयर सेयर टिपिएस, यो अप्सन डीमै छ है, अप्सन डी को छ। यो हाम्रो जस्तै यो यहाँ कोस्टमा जस्तै केस स्टडी, जिक्स, ब्रेनस्टर्मिङको जस्तै यो थिङ्क पेयर सेयर अप्सन डीकै छ है। यो थिङ्क पेयर सेयर, यो थिङ्क पेयर सेयर, यो थिङ्क पेयर सेयर अप्सन डीकै आदि भाग रहेको छ यता। सो हाम्रो यो चाहिँ के त समालोचनात्मक चिन्तन विधिमा यिनीहरू पर्छ। बाँकी यो घटना अध्ययन चाहिँ यो घटना अध्ययन पर्दैन। घटना अध्ययन भनेको तपाईको कुनै पनि व्यक्ति वस्तुको बारेमा के त गहिरिएर अध्ययन गर्नुलाई भनिन्छ घटना अध्ययन। त्यस्तै 32 नम्बरको प्रश्नमा छ, 32 नम्बरको प्रश्नमा छ हाम्रो चियाबारीमा नै गई चिया किसान र व्यवस्थापक बीच अन्तर्क्रिया तथा छलफल गर्दै चिया खेतीका फाइदा शीर्षक पाठ पढाउन शिक्षकले कुन विधि प्रयोग गर्नुपर्छ? अप्सन ए रहेको छ परियोजना, अप्सन बी क्षेत्र कार्य, अप्सन सी अध्ययन कार्य, अप्सन डी खोज कार्य। अप्सन ए परियोजना कार्य, अप्सन बी क्षेत्र कार्य, अप्सन सी अध्ययन कार्य, अप्सन डी खोज कार्य। यसको राइट आन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट आन्सर हुन्छ अप्सन ए परियोजना कार्य, अप्सन ए परियोजना। त्यस्तै हाम्रो प्रश्न नम्बर 33 मा रहेको छ शिक्षण सिकाइमा नवपरिवर्तनले के जनाउँछ? शिक्षण सिकाइमा नवपरिवर्तनले के जनाउँछ? अप्सन एमा रहेको छ भइरहेको अभ्यासलाई सुधार गर्न, अप्सन सी नयाँ अभ्यासको विकास गर्न, अप्सन बी शिक्षक र विद्यार्थी खोज कार्यमा संलग्न गराउन, माथिका सबै। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर के हुन्छ? यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन सी नयाँ अभ्यासको विकास गर्न। नवपरिवर्तन भनेको नयाँ अभ्यासको विकास गर्न। त्यस्तै हाम्रो प्रश्न नम्बर 34 मा रहेको छ कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? अप्सन एमा रहेको छ निबन्धात्मक, अप्सन एमा रहेको छ निबन्धात्मक प्रश्न, अप्सन बीमा रहेको छ छोटो है, यहाँ छोटो हुनुपर्ने छोए भएको छ, छोटो उत्तर है, हाम्रो यहाँ छोटो उत्तर हुनुपर्ने, अप्सन बीमा छोटो उत्तर हुनुपर्ने छोए भइसकेको छ। नम्बर सीमा खाली ठाउँ भर्ने प्रश्न, अप्सन डीमा बहुवैकल्पिक प्रश्न हैन। कुन प्रकारको प्रश्नबाट गरिने मूल्याङ्कन बढी विश्वसनीय हुन्छ? मूल्याङ्कन भने जस्तै त्यहाँ एकरूपता हुने, वस्तुनिष्ठता हुने हैन, अङ्कमा चाहिँ एकरूपता हुने, त्यसलाई भनिन्छ के त बढी विश्वसनीय। कुन प्रकारको मूल्याङ्कन? अब यहाँ अप्सनहरू त्यहाँ छ, तपाईहरुले कमेन्ट गर्नुहोला राइट एन्सर के हुन्छ। यसको राइट एन्सर हुन्छ अप्सन डी बहुवैकल्पिक प्रश्न। बहुवैकल्पिक प्रश्न भनेको नै दिएको अप्सनहरूबाट राइट आन्सर के हुन्छ त्यो चाहिँ हामीले टिक लगाउनु पर्ने हुन्छ, त्यसलाई भनिन्छ बहुवैकल्पिक प्रश्न। यो प्रश्नबाट चाहिँ के त मूल्याङ्कन बढी विश्वसनीय हुन्छ। त्यस्तै हाम्रो 35 नम्बरको प्रश्न छ विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएका मध्ये कुन बढी उपयोगी हुन्छ? अप्सन एमा रहेको छ विषयगत परीक्षा, अप्सन बीमा वस्तुगत परीक्षा, अप्सन सीमा स्तरीकृत, यहाँ म त्यो देखाउँछु हेरौँ, अप्सन एमा वस्तुगत परीक्षा, अप्सन बीमा के अरे अप्सन एमा विषयगत परीक्षा, अप्सन बीमा वस्तुगत परीक्षा, अप्सन सीमा स्तरीकृत परीक्षण अवलोकन, अप्सन डीमा अवलोकन। अब यसको राइट एन्सर के हुन्छ हजुरहरूले कमेन्ट गर्नुहोला। विद्यार्थीहरूको व्यवहारमा आएको परिवर्तन, व्यवहारमा आएको परिवर्तन मापन गर्न तल दिएको मध्ये कुन साधनको उपयोग गरिन्छ है? व्यवहारमा आएको परिवर्तन, व्यवहारको लागि त कुनै परीक्षा लिनु पर्दैन हैन। व्यवहार भनेको त हामीले व्यवहार हेरेर हैन उसको के त हामी परीक्षण गर्न सक्छौँ भनेपछि त्यो केमा आउँछ त? यसको राइट एन्सर हुन्छ अवलोकन। यसको राइट एन्सर के हुन्छ त? अवलोकन। व्यवहारमा आएको परिवर्तन हैन मापन गर्ने भनेको नि अवलोकनले हो। त्यस्तै हाम्रो प्रश्न नम्बर 36 मा रहेको छ। प्रश्न नम्बर 36 मा रहेको छ, तलका कुन परीक्षण विश्वसनीयता र वैधता उच्च हुने गर्छ? तलका कुन परीक्षणमा विश्वसनीयता र वैधता उच्च हुने गर्दछ? अप्सन एमा रहेको छ शिक्षकले गर्ने परीक्षण, अप्सन बीमा स्तरीकृत परीक्षा, अप्सन सीमा विद्यालय लिने परीक्षा, अप्सन डीमा स्थानीय स्तरमा हुने परीक्षा। अब यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। विश्वसनीयता र वैधता, यो चाहिँ यो दुईटा पोइन्ट छ नि है, यो दुईटा पोइन्ट चाहिँ एकदम ध्यान दिनुहोला। विश्वसनीयता र वैधता, विश्वसनीयता र वैधता, विश्वसनीयता र वैधता, यो पोइन्टलाई चाहिँ यो वर्डलाई चाहिँ ध्यान दिनुहोला। विश्वसनीयता र वैधता, विश्वसनीयता र वैधता उच्च हुने परीक्षण चाहिँ कुन हो? यसको राइट एन्सर हुन्छ अप्सन बी स्तरीकृत परीक्षा। स्तरीकृत परीक्षा भनेको केन्द्र लिने हैन, केन्द्र लिने बाहिरी निकायबाट हुने परीक्षा भन्छ यसलाई। बाहिरी निकायबाट शिक्षकले गर्ने भनेको चाहिँ क्लास वर्कहरूमा युनिट टेस्टहरू हुन्छ नि, त्यसले चाहिँ शिक्षकले लिने परीक्षण भयो, विद्यालय लिने परीक्षण भयो। तर स्तरीकृत परीक्षा चाहिँ के हुन्छ त? बढी विश्वसनीयता र उच्च वैधताको हुने गर्छ। त्यस्तै हाम्रो प्रश्न नम्बर 37, सरी प्रश्न नम्बर 37 को एबी सी एउटा अप्सनै छैन त। प्रश्न नम्बर यो 37 लाई अहिले कटिस गरौँ। यो हाम्रो यसको एउटा अप्सनै छैन, एबिसी छ, एउटा डी नै छैन, यसलाई अहिले छोडौँ। 38 को गरौँ। प्रश्न नम्बर 38 मा बालकलाई सानो प्लेटमा र युवालाई थालमा खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले तलको मध्ये कुन हो? हैन, तपाईको बालकलाई सानो प्लेटमा र ठुलोलाई चाहिँ के त थालमा हैन खाने गरी व्यवस्था मिलाउनु भनेको न्यायिक दृष्टिले कुन चाहिँ हो त? अप्सन ए रहेको छ समता, अप्सन बीमा समानता, अप्सन सीमा सकारात्मक विभेद, अप्सन डीमा छ आरक्षण। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यो समता र समानता भनेको एकदम बुझ्नुपर्छ है। समता भनेको के हो र समानता भनेको के हो? यसको राइट एन्सर हुन्छ हाम्रो अप्सन ए। अलिकति म समताको बारेमा तपाईलाई भन्छु। समता भनेको कस्तो भन्दाखेरि उसलाई कतिसम्मको आवश्यकता छ हैन, उसलाई कतिसम्मको आवश्यकता छ त्यतिसम्म नै उसले तपाईले पूर्ति गरिदिनु भयो भने उसको लागि त्यो समानता भयो, के समता भयो। जस्तै अब सानो बच्चालाई सानो थालमा दिनु भने ऊ ठुलो थालमा खाँदैन, ठुलो मान्छेलाई सानो थालमा दिनु भने सानो थालमा त खाँदैन, त्यसलाई भनिन्छ समता। र समानता भनेको त बराबरी। अब सानो मान्छेलाई र ठुलो मान्छेलाई एउटै थालमा दिनुभयो भने ठुलो मान्छेलाई पनि ठुलो थालमा, सानो मान्छेलाई पनि ठुलो थालमा दिनुभयो भने चाहिँ के भयो, त्यो समानता भयो। तर बालकले चाहिँ के गर्छ त, ठुलो प्लेटमा हामीले दियो भने राम्रो हुँदैन, सानो प्लेटमा दियो भने उसलाई चाहिँ उसको उमेर अनुसार राम्रो हुन्छ, त्यसलाई भन्छ समता। अर्को छ हाम्रो 39, अनुसन्धानको समस्याको मुख्य मुद्दा केन्द्रित भई हालसम्म उपलब्धि देखिएको रिक्तता तथा अनुरिक्तता प्रश्नहरूको पहिचान गर्नुलाई तलको मध्ये कुन चाहिँले बुझाउँछ? अब यसको अप्सन्सहरू छ समस्याको कथन, अध्ययनको उद्देश्य, समस्याको सार्थकता, अप्सन डीमा साहित्यको पुनरावलोकन। यसको राइट एन्सर के हुन्छ हजुरहरूले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर के हुन्छ कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ अप्सन ए, समस्याको कथन। त्यस्तै हाम्रो प्रश्न नम्बर 40 मा रहेको छ, समूहमा जिम्मेवारी पहिचान गरी भूमिका बाँडफाँड गर्ने क्षमता विकास गर्न कुन चाहिँ सिप सबैभन्दा बढी उपयोगी हुन्छ? अप्सन एमा रहेको छ, अप्सन एमा व्यक्तिक सिप, अप्सन बीमा सोचाइ सिप, अप्सन सीमा अन्तर्व्यक्तिक सिप, आन्सर डीमा नागरिक सिप। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। समूहमा जिम्मेवारी, समूह भनेको के त तपाईको दुई चारजनाको समूहमा हैन तिनीहरूको के त जिम्मेवारीको बाँडफाँड गर्यो भने त्यो चाहिँ कुन सिप हुन्छ त? त्यो चाहिँ हामीले क्वेसन यसरी बुझ्नुपर्ने हुन्छ। यसको राइट एन्सर हुन्छ अप्सन सी अन्तर्वैयक्तिक सिप। अप्सन सी अन्तर्वैयक्तिक सिप। एउटा हुन्छ अन्तर्वैयक्तिक, एउटा हुन्छ बहिर्मुखी भन्छ नि, अन्तर्मुखी बहिर्मुखी भन्छ। यो अन्तर्वैयक्तिक भनेको समूहमा बस्ने, समूह निर्माण गर्ने, समूह घुलमिल हुने, र बहिर्मुखी भनेको के त एक्लै बस्ने, एक्लै खेल्ने, एक्लै सोच्ने, एक्लै घुम्न जाने, त्यसलाई भन्छ बहिर्मुखी र अन्तर्मुखी हैन। अन्तर्वैयक्तिक अन्तर्मुखी भनेको समूहमा निर्माण गर्ने, समूह बाँडफाँड गर्ने, समूहमा काम गर्नेलाई भन्छ अन्तर्वैयक्तिक सिप। त्यस्तै हाम्रो 41 प्रश्नमा रहेको छ, तलका मध्ये कुन भनाइले नेतृत्वको अवधारणालाई स्पष्टसँग बुझाउँछ? अप्सन एमा सबै काममा निपुण व्यक्ति, अप्सन बीमा अरूलाई प्रभाव पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने व्यक्ति, अप्सन सीमा रहेको छ आफै काममा अग्रसर हुने व्यक्ति, अप्सन डीमा सहकर्मीहरूको मनसाय अनुरूप निर्णय गर्ने व्यक्ति हैन। यसमा तपाईले के बुझ्नुपर्छ? नेतृत्वको पहिला परिभाषा बुझ्नुपर्छ है। नेतृत्वको परिभाषा बुझ्नुभयो भने अप्सन ठ्याक्क मिलाउन सकिन्छ। यो नेतृत्वको परिभाषा, नेतृत्व चाहिँ केलाई भन्छ, यो नेतृत्वको अवधारणा, नेतृत्वको परिभाषा के हो त्यो बुझ्नुभयो भने हाम्रो आन्सर हुन्छ। ल, यसको राइट एन्सर म भन्छु। यसको राइट एन्सर भनेको अप्सन बी अरूलाई प्रभावमा पारी लक्ष्य प्राप्तितर्फ उन्मुख गराउने। नेतृत्व भनेको त अनुयायीहरूलाई तपाईले बोलेर, तपाईले काम देखाएर चाहिँ के त प्रभाव पार्नुलाई नै चाहिँ के भन्छ त नेतृत्व भनिन्छ। जस्तै नेताहरूले चाहिँ के त हामीलाई भाषण दिएर आफ्नो तर्फ आकर्षित गर्छ हैन, आफ्नो लक्ष्यप्रति उन्मुख गर्छ, त्यसैले के त उनलाई नेतृत्व भनिन्छ, लिडर। त्यस्तै हाम्रो प्रश्न नम्बर 42 मा रहेको छ, तथ्याङ्क सङ्कलनको क्रममा द्वितीय सेकेन्डरी स्रोत अन्तर्गत तलका मध्ये कुन चाहिँ पर्दछ? तथ्याङ्क सङ्कलनको हाम्रो द्वितीय स्रोत भनेको एउटा भयो प्रत्यक्ष अवलोकन, अप्सन बीमा प्रोफाइल, अप्सन सीमा प्रतिवेदन तयारी, अप्सन डीमा स्थलगत गणना। यसको राइट एन्सर के हुन्छ हजुरहरूले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ प्रोफाइल। त्यस्तै हाम्रो प्रश्न नम्बर 43 मा रहेको छ, विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने कार्य कुन निकायले गर्दछ? विद्यालयको शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गरिने कार्य कुन निकायले गर्दछ? अप्सन एमा रहेको छ पाठ्यक्रम विकास केन्द्र, अप्सन बीमा शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन सीमा शैक्षिक गुणस्तर केन्द्र, अप्सन डीमा रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ हाम्रो शिक्षा विज्ञान तथा मानव स्रोत विकास केन्द्र, option B. Option B is right answer. शिक्षा तथा मानव स्रोत विकास केन्द्रले चाहिँ के गर्छ भन्दाखेरि शैक्षिक तथ्याङ्क सङ्कलन गरी वार्षिक रूपमा प्रकाशन गर्ने काम चाहिँ कसले गर्छ त? शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्ने गर्छ। त्यस्तै हाम्रो यो 44 नम्बरमा एक्सेल सिटमा गणितीय क्रिया अन्तर्गत गुणन गर्नको लागि प्रयोग गरिने चिन्ह कुन हो? हाम्रो कम्प्युटरमा हैन, कम्प्युटरमा गुणन गर्नको लागि कुन चिन्हको प्रयोग गरिन्छ त? यो रहेको छ हाम्रो अप्सन ए, यो हाम्रो अप्सन ए रहेको छ स्टार, हाम्रो स्टार भन्छौँ, यो चाहिँ मल्टिप्लाईको लागि हुन्छ। त्यस्तै 45 नम्बर प्रश्नमा शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल टुलको नाम के हो? अप्सन एमा रहेको छ Google Classroom, Google search, Google Drive, Google Translate हैन। शिक्षक र विद्यार्थीले सिकाउन र सिक्न प्रयोग गरिने प्रचलित गुगल टुलको नाम के हो? त्यो चाहिँ हामीले यहाँ अप्सन्सहरूमा दिएको छ Google Classroom, Google search, Google Drive, Google Translate. यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ हाम्रो गुगल क्लासरुम। यसको राइट एन्सर हुन्छ हाम्रो गुगल क्लासरुम। त्यस्तै प्रश्न नम्बर 46 मा, प्रश्न नम्बर 46 मा रहेको छ हाम्रो, अब दुईटा छ 46 र 47। प्रश्न नम्बर 46 मा रहेको छ तल दिएका मध्ये कुन चाहिँ पक्ष पाठ्यपुस्तकको विशेषता अन्तर्गत पर्दछ? हाम्रो अप्सन्स रहेको छ पाठ्यभारको उल्लेख, अभ्यासको अवसर, मूल्याङ्कन आधारका किटान र विषयवस्तु क्षेत्रको किटान। यसको राइट एन्सर के हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला।
यसको राइट आन्सर हुन्छ अप्सन बी, अभ्यासको अवसर। त्यस्तै प्रश्न नम्बर 47मा छ, 47मा लास्ट क्वेसन हाम्रो रहेको छ। पाठ्यक्रमले बालबालिकाको सर्वाङ्गीण विकास है, सर्वाङ्गीण विकासको तपाईँले चाहिँ के त यो वर्ड चाहिँ याद राख्नुपर्ने हुन्छ, सर्वाङ्गीण विकास गराउँछ। यो भनाइ पाठ्यक्रमको कुन अर्थसँग सम्बन्धित रहेको छ? अप्सन ए रहेको छ पाठ्यक्रमको सङ्कुचित अर्थ, अप्सन बी रहेको छ पाठ्यक्रमको व्यापक अर्थ, अप्सन सी पाठ्यक्रमको शाब्दिक अर्थ, अप्सन डी पाठ्यक्रमको लाक्षणिक अर्थ। यसको राइट एन्सर के हुन्छ तपाईँले कमेन्ट गर्नुहोला। यसको राइट एन्सर हुन्छ पाठ्यक्रमको व्यापक अर्थ। सर्वाङ्गीण हेर्नु है, सर्वाङ्गीण विकास भन्यो भने त सर्वाङ्गीण विकास भन्ने बित्तिकै यसको अर्थ हुन्छ व्यापक अर्थ। व्यापक अर्थको नै हो, व्यापक अर्थ, व्यापक शब्दको अर्थ नै के हो त? सर्वाङ्गीण विकास हो। त्यही भएर हाम्रो राइट एन्सर के हुन्छ? पाठ्यक्रमको व्यापक अर्थ। सो भिडियो कस्तो लाग्यो भिडियोलाई सेयर गर्नुहोला, ताकि यस्तै भिडियोहरू म आज सेट 1 भयो, भोलि सेट 2 को कम्प्लिट भिडियो म लिएर आउँछु। तबसम्म पेजलाई फलो गरिराख्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। तपाईँहरूलाई चाहिँ दिनकै एउटा सेटको म प्र्याक्टिस गराउनेछु। हस् त, धन्यवाद।